देवहंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। भगवान रासबिहारीलाई कोटि कोटि नमन, शिव पाञ्चायन भगवानलाई नमन। यस यज्ञमा विराजमान आदरणीय गुरु बाबुराम घिमिरेज्यू, समस्त भक्तिमती माता राधे राधे। दुईटा पिता हुनुहुन्थ्यो, उहाँ पनि गायब हुनुभयो। गुरु धेरै किसिमका हुन्छन्। हामीले हिजोको प्रसङ्गमा सुन्दै थियौँ, हिजो होइन अस्तिको। कसैले चाहिँ धर्ममा लगाउने गुरुहरू हुन्छन्, त ब्राह्मण सबै राम्रै हुन्छन् भन्ने हुँदैन। रावण ब्राह्मण होइन र? रावणले वेद पढ्दैन थियो र? विश्र पुलस्त्यको नाति थियो, त्यस्ता गुरु पुलस्त्यको नाति, धेरै ठुलो विद्वान, वेद पाठ नगरी त पानी पनि खाँदैन थियो। रामेश्वरको चाहिँ मूर्ति प्राण प्रतिष्ठा गर्दा उही आचार्य भएर आएको थियो, यस्तो पण्डित। तर भनिन्छ नि ब्राह्मण बिग्रियो भने रावण बन्छ भनेर, हो? ब्राह्मण सप्रियो भने सुदामा बन्छ, बिग्रियो भने रावण बन्छ। हो। त आज रावण प्रवृत्तिका ब्राह्मण पनि थिए जो एकादशीको विरोध गर्थे। त्यतिखेर पनि लु हेर्नु त, त्यतिखेरको समयमा पनि एकादशी व्रत लिनु हुँदैन भन्ने ब्राह्मण रहेछन्, अहिले पनि छन्, अहिले पनि छन्। अब त्यो के अरे पात्रमा जुन दिन लगेको त्यही दिन लिन्छु, तिमीहरूले भनेर हुन्छ, दशमीले छोस् कि त्रयोदशीले छोस्, त्यस्ता छन् नि त ब्राह्मण। हाम्रा पिता पुर्खाले यही सिकायो भन्दै दशमीले छोको एकादशी लिने बित्तिकै भित्र राक्षस जागृति भइहाल्छ। हो, दशमीले छोको एकादशी लिनु हुँदैन। अब यहाँ त एकादशीकै विरोधी ब्राह्मण आए, जुन चाहिँ मोहिनीले लिएर आएकी छिन्, र राजालाई भन्न थाले के भने, यतीनां विधवानां च श्लोकोऽयं पठ्यते द्विजा विमार्गगामिनां चैतन् मतम न शाश्वतां कचित्। व्रत बस्नु त विधवा स्त्रीको लागि पो हो त। लु हे भगवान, व्रत बस्नु त विधवाको लागि अरे। लु जा, अर्को कसको लागि? यतीनाम, जो घरबार छोडेर साधु भएका छन् ती साधुले पो व्रत लिने हो त। कहीँ तपाईँ राजाले व्रत लिन्छन्? राजाले त टन्न खाने हो, मांस पनि खाने, मदिरा नि खाने, अनि शिकार खेल्न हिँड्ने। अर्थ के गर्ने राजाले? राजाले चाहिँ शासन गर्ने हो। व्रत गर्ने त ती अरूको काम हो, तपस्वीहरूको काम हो। राज्यमा पनि राज्य पनि गर्छु अनि व्रत नि बस्छु भन्दा हुन्छ? हुँदैन त्यस्तो। होमोच्छिष्ट प्रभोक्तार त्रयो वर्णा प्रकृतिता विशेषात् भूमिपालानां कथम युक्तमुपोषणम। हवन गर्नु अरे, अनि हवनको शेष कप कप खानु अरे। अब पहिले पनि हवन त के मृगलाई भेडालाई जे जे मन लाग्यो त्यहीलाई हवन गर्थे, हवन गर अनि खाइहाल्यो। राजाको धर्म त त्यो पो हो त। ल जा, परिपूर्णे भवत्यत्य वाक्येन हि द्विजन्मनात् व्रतभङ्गो न त्यस्तीय भुङ्क्ष विप्र समन्वित। त्यसैले व्रतभङ्ग नगर्नुहोस्। राजाको व्रत हो प्रजापालन, राजाको व्रत हो राम्रोसँग देश चलाउनु, राजाको व्रत होइन एकादशीको व्रत लिनु, अरू अरूको व्रत हो, अरू अरूको धर्म हो। राजाले मान्नु भएन, त्यस्तो काम गर्दिनँ म।
तपाईहरुले भनेर हुन्छ? मांसभक्षी ब्राह्मण जसरी अपराधी हुन्छ यज्ञ गर्नको लागि, त्यस्तै एकादशीमा भोजन गर्ने सबै मान्छे अपराधी हो। मेरो मत त त्यस्तो छ। यो कसको मत हो? एते नारद निर्णीतम, यो त नारदजीको मत हो। ल, म नारदजीको मतलाई मान्नेवाला हुँ। त्यसैले नारदजीको मत अनुसार हरि भगवानको दिन यानि कि हरिवासरको दिन, व्रतको दिन भोजन ग्रहण गर्नु हुँदैन। रुक्मांगद राजाले भन्छन्, हे मोहिनी, आज रुक्मांगद भनेर चिनिएकै यो एकादशीको लागि हो। म एकादशीमा खाना खान्न, अर्कालाई पनि खाना दिन्न, त्यही भएर पो मलाई सबैले राजा रुक्मांगद जस्तो हुनु भनेर सबैले उदाहरण दिन्छन्। यदि मैले खाएँ भने त यो रुक्माङ्गदको त अस्तित्वै सकियो नि, हैन? कतिले भन्छन् नि, गुरु 5-5 मिनटमा भजन छोडिदिनु है, 5-5 मिनट कथा भन्दाखेरि। अब त परिचय जुन गुरुको कथा धेरै भन्नुहुन्छ भन्ने छ, अनि फेरि 5-5 मिनटमा भजन छोड्न थाल्यो भने त त्यसको अस्तित्व सकियो। ए यी गुरु पनि गएछन् होइन? सबैको एउटा एउटा खुबी हुन्छ। रुक्मांगद राजा भनेको एकादशीको व्रतले प्रसिद्ध छन्, त्यही भएर भन्नुहुन्छ, यद भवद्भिः समुद्दिष्टं राज्ञां नोपशरणं स्मृतं तत्र वाक्यानि शृणुत वैष्णवाचार लक्षणे। वैष्णव आचारमा के लेखिएको छ भने रुक्मांगद राजाले भन्नुहुन्छ, तपाईहरूको आफ्नो मत होला, म त्यसलाई नकार्दिनँ, त्यो तपाईँको मत तपाईँसँग लागू गर्नुहोस्, तर म वैष्णव मतलाई मान्नेवाला हुँ र म वैष्णव मत अनुसार व्रत बस्छु र कर्म गर्छु। वैष्णव मतले भन्छ, न शङ्खेन पिबतोयम, शङ्खमा राखेर पानी पिउनु हुँदैन। न शङ्खेन पिबतोयम। यसै गरी भन्नुहुन्छ, मद्यपान कहिले गर्नु हुँदैन, ब्रह्महत्या कहिले गर्नु हुँदैन, त्यस्तै कछुवा र सुँगुरलाई मार्नु हुँदैन। शिकार गर्दा नि दुईटा कुरालाई चाहिँ मार्नु हुँदैन अरे राजाले, र एकादशीको दिन भोजन गर्नु हुँदैन। यो मलाई गुरुले सिकाउनु भएको कुरा हो, म कसरी छोडौँ? मैले सानैमा सुनेको कुरा यही, म छोड्दिनँ। कहिले पनि द्युत क्रीडा गर्नु हुँदैन, जुवा खेल्नु हुँदैन, कौडा खेल्नु हुँदैन, घरबार गएको थाहा हुँदैन, त्यसैले कौडा खेल्नु हुँदैन। त्यसै गरी एकादशीको दिन भोजन ग्रहण गर्नु हुँदैन। जसरी भन्नुहुन्छ, ज्ञान सम्पन्न व्यक्तिले त भरसक घरमा पालेको गाईलाई, घरमा पालेका अरू अरू जानवरहरूलाई पनि एकादशीको दिन अन्न नदिनु। घरमा पालेका जानवरलाई पनि अन्न दियो भने पाप लाग्छ। हाम्रो धर्मले त त्यस्तो भन्छ त महाराज। अनि तपाईँ भन्नुहुन्छ एकादशीको दिन भोजन गर्नु हुँदैन त्यस्तो। अब यहाँ भन्नुहुन्छ, जसरी मांस मदिरा खाएर पूजा गर्न बस्नु निषिद्ध हो, पाप हो, त्यस्तै एकादशीको दिन भोजन गर्नु पाप हो। म कसरी भोजन ग्रहण गरौँ? जसरी म चाहिँ कुनै मायावी होइन, न मायावी द्विजोत्तमाः, म मायावी होइन। मायावी भनेको ए म त व्रत पनि बस्छु, भगवानको पूजा पनि गर्छु भनेर मान्छेलाई सुनाउने, घरमा चाहिँ पटक्कै केही नगर्ने। ए उनीहरूलाई भनेको पो त भनो, घरमा चाहिँ मस्त सुतिरहेको कि मोबाइल हेरिरहेको, केही नगर। त्यसलाई भन्छन् मायावी, ढोगी। म त्यस्तो ढोगी त होइन, म एउटा व्रती हुँ, म एउटा वैष्णव हुँ, म एउटा साधक हुँ। त्यसैले मलाई छल गर्न आउँदैन, मलाई झुट बोल्न आउँदैन। हे महाराज, यदि एकादशीको व्रत बस्दा अप्ठ्यारो पर्छ भने परोस् हौ, तर म त एकादशीको व्रत बस्छु। अब यहाँ भन्नुहुन्छ, मलाई सूर्य भगवान आएर ए रुक्मांगद त एकादशीको व्रत नबस भन्नुहुन्छ, वा इन्द्र आएर भन्नुहुन्छ, वा ब्रह्मा नै आएर भन्नुहुन्छ भने पनि बरु मलाई मार्नु, तर म व्रत चाहिँ लिन्छु भन्छु। म सक्दिनँ, व्रत नबसी बस्न सक्दिनँ। सत्य प्रतिज्ञं विफला न कदाचित करोति, द्युपते क्षीयते तेजो हिममान परिवर्तते। मैले सत्य प्रतिज्ञा लिएको छु, म सकुन्जेल एकादशीको दिन भोजन ग्रहण गर्दिनँ, यो मेरो प्रतिज्ञा हो। त्यसैले म यो प्रतिज्ञालाई कुनै पनि हालतले पालन गर्छु। हे मोहिनी सुन, आज मोहिनीलाई यहाँ भन्दै हुनुहुन्छ, जसले एकादशीको दिन खाना खान्छ 60 युग पर्यन्त कृमिदंश नामको नरकमा गएर पर्नुपर्छ एकादशीको दिन भोजन ग्रहण गर्नेले। अनि त्यस्तै प्रतिज्ञा भङ्ग गर्नेको पनि त्यही हुन्छ दोष। आज यहाँ भन्दै हुनुहुन्छ, पशूनां पूर्यते गर्त सगर्त खनको भवेत् त्वया ममार्पिता पाणी वराय पृथ्वीपते। मोहिनीले भन्न लाग्यो, ए तपाईलाई प्रतिज्ञा भङ्ग हुँदाखेरि त त्यत्रो ठुलो दोष लाग्छ भन्ने त थाहा छ त महाराज, हो? अनि तपाईको दाहिने हात पक्रेर कसम खाएको त हिमालयमा कहाँ गयो त नि? तिमीले भनेको म मान्छु देवी, जे भन्छौ म त्यही मान्छु, लु भनेर त हेर भन्दा म एक दिन भन्छु अनि त्यो दिन मान्नु है भनेको थिएँ। लु मैले भने एकादशीको दिन खाना खानु, अनि त्यो प्रतिज्ञा बिर्सिनु हो। तपाईँ मान्छे होइन, तपाईँ आफूले आफूलाई धार्मिक भन्नुहुन्छ नि, मेरो दृष्टिमा तपाईँ धार्मिक होइन। दिक्त्वम धर्म परिरक्षक, तपाईँले आफूले आफूलाई धार्मिक भन्नु पनि यो भ्रमित हो, अर्कालाई भ्रमित गर्ने कुरा नगर्नु। तपाईँ त मेरो दृष्टिमा तपाईँ म्लेच्छ हो, ल मेरो दृष्टिमा तपाईँ त म्लेच्छ हो। म्लेच्छेष्वपि न दृश्यते त्वादृश्य धर्मलोपकः। म्लेच्छले पनि आफूले भनेको कुरा पुरा गर्छन् हौ। तपाईँ त कस्तो निर्लज्ज मान्छे, तपाईँलाई थाहा छैन वचन पुरा गरेन भने के हुन्छ? आज धेरै कुरा भन्न लागे। वरम मद्यस्य संस्पर्शो नास्य सङ्गो नृपस्य वै वरम नीलाम्बर स्पर्शो नास्य धर्मच्युतस्य हि। आज यहाँ के भन्दै छन् भने बडा गहिरो कुरा छ। यहाँ मोहिनीले भन्न लाग्छिन् कि वास्तवमा बरु मद्य स्पर्श मदिरा छुनु त्यो धर्म होला, बरु निलो कपडा लगाएर पूजा गर्नु त्यो धर्म होला। हुँदैन नि फेरि निलो कपडा लगाएर पूजा गर्न बस्न हुँदैन। निलो कपडा लगाएर पूजा गर्नु बरु धर्म होला, मद्यपान स्पर्श गर्नु बरु धर्म होला, तर तपाईँ जस्तो वचनको टुङ्गो नभएको व्यक्तिसँग गफ गर्नु त अधर्मै हो। लज्जा बाज्न पो थालिन् चरचरी। एवं मोहिनी रुष्टा प्रलपन्ति च यो वृषम गौतमादि समायुक्ता निर्जगाम गृहाद्वै। अझै पनि भन्दैछु है हजुर, एकादशीको दिन कि खाना खानु, नभए म घर छोडेर हिँडिदिन्छु, जान्छु अब म माइत। केही भन्नुहुन्न, चुपो लगाएर बस्नुहुन्छ। अब त वाह वाह गर्दै रुन थाले। हा तात हा जगन्नाथ सृष्टि स्थित्यङ्क कारक इत्यैव शब्दं क्रोशन्ति ब्राह्मणो मानसोद्भव। हे पिता, मलाई दुःख दिए नि तपाईँका ज्वाइँले भन्दै रुन थाले। कुरा के भयो भन्दा कुरो मानेनन्। एकादशीको दिन व्रत बसे। ल अब रोको छ रोको छ। जटिला सकला गुरुबी सम्प्राप्ते धर्मभूषण। धर्मको चाहिँ खोल ओढेर आज मलाई सताउने राजाको धर्म के हो? यत्रा गुरुहरूले के असत्य बोलेका होलान्? यत्रा ठुल्ठुला आचार्य पढेका गुरुहरूले आज सबैले भनेको नमान्ने, आफै पण्डित बन्ने, आफै जान्ने बन्ने, यस्ता मूर्खसँग बस्नुभन्दा त बरु म त माइतै जान्छु। हिँड्न लागे। धर्माङ्गद वच श्रुत्वा मोहिनी वाक्य केन भवानी ता देवी। अब त अत्यन्तै कराउँदै कराउँदै त्यहाँबाट बाहिर निक्लिन्। बस्दिनँ बस्दिनँ तपाईँ जस्तो निर्लज्जको घरमा, तपाईँ जस्तो ढोङ्गीको घरमा, तपाईँ जस्तो पाखण्डीको घरमा म बस्दिनँ। लो एक बस्दिनँ दुई बस्दिनँ भन्दै निक्लिन्। अब त्यो रुक्माङ्गदको छोराको नाम हो धर्माङ्गद। धर्माङ्गद केही राज्यको काम गरेर आउँदै रहेछन्। आमाले जोड जोड कराउँदै गरेको सुने, हत्तन पत्त कुद्दै आए र ढोगे चरणमा, आमा आमा के भयो? तिम्रा पिताजीलाई गएर सोध न के भयो। होइन म राम्ररी सोध्दैछु के भएको? होइन बुढाबुढीमा सानो सानो झगडा त भइहाल्छ, बुढाबुढीको झगडा परालको आगो भन्छन्। आमा के भयो? कसले के भन्यो? आमा भन्नुहोस्, तपाईँको अगाडि इन्द्रलाई पनि तपाईँको चरणमा झुकाउन सक्छु, त्यति बाहुबल छ ममा। मेरा पिताजीले त्यति पुण्य गर्नु भएको छ। यो सारा संसारको सम्पत्ति तपाईँको चरणमा न्यौछावर गरिदिन्छु। के तपाईँलाई राज्य चाहिएको हो? आजै म राज सिंहासनमा तपाईँलाई राखेर म राजगद्दी छोडिदिन्छु। भन्नुहोस् तपाईँलाई के कष्ट आइपर्यो? रुक्माङ्गदेन ते पित्रा न चाहं वस्तुमुत्सहे। तिम्रा बाबाले मलाई राख्न चाहनुहुन्न, तिम्रा बाबा मसँग माया गर्नुहुन्न। थाहा छ, जब हामी उहाँ पहाडमा भेट भएका थियौँ त्यतिखेर दाहिने हात पक्रेर देवी तिमीले जे भन्छौ म मान्छु भन्नुभएको थियो, वचन दिनुभएको थियो, मलाई सङ्कल्प गर्नुभएको थियो। तर आज मैले भनेको कुरा मान्नु छैन, मान्दिनँ भन्नुहुन्छ। एकचोटि वचन दिएर पुरा गरेन भने त्यो मान्छे राम्रो मान्छे हो? तपाईँको बुवालाई तपाईँ धर्मात्मा भन्नुहुन्छ? धर्मात्मा होइन। म त यो संसारभरि यसरी नै भन्दै हिँड्छु, रुक्माङ्गद धर्मात्मा मान्छे होइन भन्छु। मेरो विचारमा त यही। यद ब्रवीषि वचो देवी तक्त कर्ताहं न संशय मा कोपं कुरु मातस्त्वं निर्भीतस्य पितुप्रिये। हे पिताजीकी प्रिय पत्नी, तपाईँ त्यसरी नरिसाउनु नहेर। मेरो बाबाले कति माया गर्नुहुन्छ मलाई पो थाहा छ। तपाईँलाई कति माया गरेर ल्याएको, कस्तो मजाले घरभित्री आएको, त्यत्रो ठुलो तामझाम गरेको, आज तपाईँ यसरी छोडेर जानुभयो भने पिताजीको मन मात्रै टुट्दैन देवी, धेरै ठुलो होनहार हुन्छ। त्यसैले हिँड्नुहोस्, घर हिँड्नुहोस्, सानोतिनो झगडा म मिलाइहाल्छु। मोहिनीले भन्नुहुन्छ, अनेन समयेन तत्पित्रा मन्दराचले कृता भार्या शिवसाक्षे स्थितो तत्र सुधाधिप। तिम्रा पिताजीले हिमालय पर्वतमा बसेर शिवजीको अगाडि कसम खाएको कुरा आज पुरा गर्नुहुन्न भने त्यस्ता पिताजीको मुख पनि हेर्नु हुँदैन। भयो, अधर्मीको म मुख हेर्दिनँ। यदि तिमीले भनेको मान्ने भएर मलाई वचन दिनु भने त ठिकै छ, आखिरी बिहे गरेर ल्याएकी पत्नी हो, केही छैन, त्यो पनि कुरा मानौला। नयाचे कञ्चनम धान्यम, म तिम्रो राज सिंहासन माग्दिनँ, म तिम्रो राज्य माग्दिनँ, म तिम्रो धन माग्दिनँ, म तिम्रो कुनै पनि गरगहना माग्दिनँ, बस आफ्नो वचन पुरा गर्नु यति भए पुग्छ, मलाई अर्थ केही चाहिँदैन। लु हिँड्नु त, म पिताजीलाई सम्झाउँछु। फेरि आमालाई लिएर भित्र पसे। भित्र पसेर अनि बाबालाई निवेदन गर्न लाग्यो, बाबा यो के हो, के भएको यस्तो? सकतम मयि जाते तु वदिष्यति महीपति। राजन, यो संसारमा सत्य प्रतिज्ञ राजा हरिश्चन्द्र पछि हजुरको नाम आउँछ। हजुर आजसम्म कहिले पनि झुट बोलिसकेको छैन। त आफ्नै प्रिय पत्नीलाई दिएको वचन तपाईले पुरा किन गर्नुभयो? यदि मोहिनी आमाले चाहिँ सबै राज्यमा गरे रुक्माङ्गद त एक नम्बरको झुट्टा रहेछन्, आफूले बोलेको बोली पनि पुरा गर्न सक्दा रहेनछन् भन्दै हिँडिदिनु भयो भने अनि तपाईँको इज्जत खोइ, धर्म खोइ? बोलेको वचन पुरा गर्न सकेन भने त नर्क जाइन्छ भन्छ नि त पिता। यो के गरेको यस्तो? के चाहिँ माग्नुभयो र त्यस्तो तपाईँले दिन नसक्ने हो? ममो परिदयाम कृत्वा निवर्तस्य सुभानने, मलाई दया गर्नुहोस् आमा, तपाईँ पनि अब घर छोडेर नजानुहोस्। पिताजी तपाईँले पनि अब आमाको कुरा मानिदिनुहोस्। के भन्या हो र? अहमि दासत्व भूप, म तपाईँको दास हुँ। यदि आमाले मेरो मनपर्ने कुरो माग्नु भएको रहेछ भने त्यो पनि दिनु, केही छैन। मलाई त 10 दिनसम्म के अरे 15 दिनसम्म यसलाई खान नदिनु भन्ने प्रस्ताव राख्नु भने नदिनु नि त, म आमा बुवाको लागि त्यति गर्छु, लो भोक्कै बसिदिन्छु 15 दिन, म जे पनि गर्न तयार छु भन्नु त। कीर्ति भङ्गे वृजिनम भविष्यति, त्यसैले कीर्ति भङ्ग भयो भने त धेरै नै ठुलो नराम्रो हुन्छ। त्यसैले कीर्ति भङ्ग गर्नु हुँदैन। यो कीर्ति कमाउन गाह्रो छ, नाम कमाउन गाह्रो छ, इज्जत प्रतिष्ठा कमाउन गाह्रो छ। त्यो इज्जत प्रतिष्ठा गुम्न 1 मिनट लाग्दैन, सानो कुराले इज्जत सकिन्छ। त्यसैले बाबा इज्जत सक्ने काम नगरौँ। यो सारा पृथ्वीमा तपाईँको यत्रो ठुलो नाम छ, म धुमिल भएको देख्न चाहन्न। राजाले भन्नुहुन्छ, कीर्तिर्नश्यतु मे पुत्र यनृति व भवाम्यहं गते वा नरकं घोरं कथं भोक्ष्ये हरेर्दिने। बाबु कीर्ति भङ्ग भयो होस्, आखिर यही लोकमा कमाएको हुँ, यही लोकमा जान्छ, के फरक पर्छ र? नरकमा जानु परे जाउँ, किन एकादशीको व्रत बसेर नर्क गयो भनेर भन्लान्, के फरक पर्छ र? म नर्क जान पनि तयार छु, म घोर भन्दा घोर यम यातना भोग्न पनि तयार छु। आज पत्नीलाई दिएको वचन पुरा गर्न नसकेर म नर्क जानुपर्छ भने नर्क पनि जान तयार छु, यमराजका ती दूतहरूको लट्ठी खान पनि तयार छु, कोडा खान पनि तयार छु।
तातो तेलमा जिरा फ्राई जस्तो हैन, तातो तेलमा गएर डुब्न पनि तयार छु, तर म एकादशीको दिन भोजन गर्दिन, गर्दिन, गर्दिन। एक गर्दिन, दुई गर्दिन, तीन गर्दिन। तिम्री आमाले खोजेको यही हो। अब भन त, म खानु एकादशीको दिन भोजन? बा, यत्रो ठुलो रुक्माङ्गद राजा जसले आफ्नो राज्यमा कसैलाई पनि भोजन गर्न दिएको छैन एकादशीको दिन, अनि त्यही राजाले एउटी आफ्नै पत्नीको प्रिय प्रिय प्रसन्नताको लागि अनि भोजन गरे अरे भन्ने अपयस कत्रो ठुलो अपयस हुन्छ। बाबा, यो त म गर्न सक्दिनँ। ब्राह्मणो निलयमयातु देवीयं मोहिनी सुत भूयो भूयो वदति मां दुर्मेधाश्च सुबालिसा। यो बालिसा रहेछ, बालिसा भनेको मूर्ख। यसको अनुहार राम्रो देखेर बिहे गरिहाले, मा कि मूर्ख रहेछ, मैले के भन्नु त? एकादशीको दिन भोजन गर्नु हुँदैन भन्ने कुरो थाहा पाउँदा पाउँदै आज म उसलाई भेटिनु पनि त एकादशीको व्रतको प्रभावले नै हो नि। यो कुरो उसले जान्नु पर्दैन। त्यसैले बस यस्ता मोहिनी 1000वटा आएर राजा त्यो एकादशीको दिन खाना खाऊ भन्यो भने म खान्न। छोरा, मैले तिम्री कान्छी आमा यी मोहिनीसँग माया नगरेको चाहिँ होइन नि, धेरै माया गर्छु, अझै पनि गर्छु, तर यिनको वियोगमा यी माइत फर्केर जाँदा वा यी मलाई छोडेर जाँदा यिनको वियोगमा मर्नु परे मर्छु, तर एकादशीको दिन भोजन गर्दिन। बोलो राधे राधे। दुन्दुभि कुर्वती नाम सकथम वितथा भवेत्। मैले सारा संसारमा दुन्दुबी बाजा बजाएको छु। आज एकादशीको दिन कसैले भोजन नगर भनेको छु, अनि म कसरी गर्न सक्छु? र अर्को कुरा, जो व्यक्ति अभक्ष भक्षण गर्छ, अगम्यसँग गमन गर्छ, अपेय पदार्थ पान गर्छ भने त्यसले पनि म 100 वर्षसम्म जीवित रहौँ भन्ने सोच्छ अरे क्या। तर त्यो दारू खाँदा खाँदै कतिखेर किडनी ड्यामेज हुन्छ थाहा हुँदैन, त्यसले पनि सोच्छ अरे म 100 वर्ष जिउँ भन्छ अरे। म त एकादशीको व्रती हुँ, म साधक हुँ, म भगवानको भक्त हुँ, र मैले जिउनु मर्नुको मैले सम्पूर्ण कुरा छोडिदिएको छु र मैले मर्नु परे मर्छु, तर एकादशीको दिन भोजन गर्दिनँ। आज मैले एकादशीको व्रत बस्नुको कारणले यमराजको जुन पुरी हो त्यो पुरै खाली भएको छ, सारा हाहाकार मचिएको छ। अनि मैले एकादशीको दिन छोडिदिएँ भने त सबै एकादशीको दिन गम के गम खाना खान थाल्छन्, भात खान थाल्छन्, अनि सबै नर्कतिर जान्छन्। यमराज व्यस्तको व्यस्त हुन थाल्छन्, चित्रगुप्त लेखेको लेखै हुन्छन्। त्यसले यो काम म गर्दिनँ। भोजनम बासरे विष्णु रेत देवी याचते तन्न दास्यामि मोहिन्याम याचतोपि सुरै सुरासुरै। राज्य माग, म राज्य दिन्छु, बरु यो शरीरको कपडा सबै लैजाऊ, मलाई नग्न अवस्थामा छोडिदेऊ, म त्यसलाई पनि स्वीकार गर्न सक्छु। मेरो धन, इष्ट मित्र, छोराछोरी सबै माग, सबै दिन सक्छु, तर एकादशीको दिन भोजन गर भन्छौ भने त्यो चाहिँ गर्न सक्छु। आज झगडा त निकै बढ्दै गयो, गर्नु के त? तुरन्तै धर्माङ्गदले भने आफ्नै आमालाई गएर भने, आमा, ए आमा, हेर्नु न कान्छी आमासँग झगडा भयो पिताजीको, हजुरले गएर मनाउनु पर्यो। हजुर त धेरै ज्ञानी हुनुहुन्छ, केही न केही उपाय जुक्तिहरू निकाल्नु होला। आमा लौ न, केही न केही त गरौँ न। र आज आमा आउनुभयो र आमाले भन्न लाग्नुभयो, देवी हे सुन्दरी, मेरो पतिले जब आफ्नो होस सम्हाल्नुभयो, 5 वर्ष 6 वर्षको उमेरमा अलिअलि होस आउँछ मान्छेलाई, त्यतिखेरदेखि एकादशीमा भोजन गर्नुहुन्न भने अब अहिले कर गर्न मिल्छ त? अनि मलाई त हातमा हात राखेर कसम खुवाएको चाहिँ के हो त? त्यतिखेर बिचरा उहाँको होसै थिएन, बेहोसीमा खाएको कसमको पनि त्यत्रो ठुलो बदला लिन्छ। त्यतिखेर त तिम्रो रूप, तिम्रो सौन्दर्यता, तिम्रो मधुरता देखेर यति आकर्षित हुनुभयो, उहाँलाई थाहा नै भएन के भन्ने के नभन्ने, जे भन्दै गयो त्यही त्यही अँ भन्दै जानुभयो। त्यो होस हवास बिनाको बेला खाएको कसमको अर्थ हुँदैन। म जसरी धर्मपत्नी हो त्यसरी नै तिमी पनि धर्मपत्नी हो। मलाई सौत पीडा छैन, मलाई सौताको पीडा होइन, म त एउटा बहिनी भनेर सम्झाउन खोजेकी है। तिमी मेरो सौता हो, तिमीलाई रिस उठाउन खोजेको चाहिँ होइन। मैले बहिनी भनेर सम्झाउन खोजेको कि स्त्रीको धर्म हो पतिलाई केमा खुसी हुन्छ र पतिको धर्म कसरी रक्षा हुन्छ हो, त्यो गर्नु नै पत्नीको परम धर्म हो। त्यसैले पत्नीलाई धर्मपत्नी भनिएको, धर्मको बाटोमा लगाउनु, पतिको धर्मको रक्षा गर्नु। पतिदेव भजन गर्न बस्नु भएको छ भने यसो पानी लिएर जानु, फुल टेपेर लगिदिनु, होइन? पूजा गर्दै हुनुहुन्छ यज्ञका सामग्री तयार गरिदिनु, यो त पत्नीको धर्म। अब पतिले चाहिँ व्रत बस्दै हुनुहुन्छ भने उहाँलाई अझ उत्साह दिनु, हामी छौँ नि हजुर भन्नु, अझ उहाँलाई हर्ष प्रदान गर्नु, यो पो पत्नीको धर्म हो त। जबरजस्ती व्रत बस्दै गरेका पतिलाई खाऊ कि खाऊ भन्नु, यो कहीँ धर्म हो? यो गर्नु किमार्थ पनि ठिक होइन। मपापि दुःखदम हेतत् दैवत कल्पामहं शुभे कस्यष्ट महात्माननं कास्यस्ते विषभक्षण। हेर देवी, जसरी फुटेको थालमा खाँदा पाप लाग्छ, फुटेको थालमा खानु हुँदैन, चर्केको फुटेको थालमा खाना खाँदा जसरी त्यो भोजनको दोष आउँछ, त्यस्तै एकादशीको दिन भोजन गर्दा दोष लाग्छ। त्यसै गरी धेरै कुराहरू यहाँ भन्नुहुन्छ। न लग्नम न ग्रहा देवी न होरा पुण्यदर्शिनी तत्काल भावना ग्राह्य तद्भाव जायते सुता। दिदी दिदी मोहिनीले भन्छ, तपाईँ त रिसाइहाल्नु, यता आउनु त एकछिन खुसु खुसु यसो कानमा भन्नु पर्यो। तपाईँलाई कानमा भन्ने कुरो छ के? के कुरो हो सुन्नु। पिताले जुन भावले सन्तान उत्पत्ति गर्छन् त्यो सन्तानमा त्यो भाव हाबी भएर आउँछ। त्यसैले सबभन्दा ठुलो संस्कार गर्भधान संस्कार हो। त मेरो पिताले जब मलाई जन्माउनु भयो त्यतिखेर मलाई द्वैत भावमा जन्माउनु भयो, मलाई अधर्म गर नै भनेर जन्माउनु भयो। म धर्ममा कसरी लान सक्छु? जाकी रही भावना जैसी प्रभु मूरत तिन देखी तैसी। महात्माहरूले पनि यही कुरा भनेका छन्। त्यो भाव र स्वभाव भनेको त आमाको गर्भदेखि आउने कुरा हो। त मेरो स्वभाव मेरो भाव म राजालाई धर्मबाट हटाउने नै छ, त्यही कारणकै लागि म मेरो जन्म भएको, अनि म राजालाई धर्ममा लाउन सक्दिनँ।
तपाईले जति भने पनि म त्यो कुरा चाहिँ टेर्ने वाली छैन। त्यसैले आत्मनो निधने वापि पुत्रस्य निधने वा भर्तुरते प्रकुर्वत्या राज्यनाशेन च मे व्यथा। तर देवीले भन्छन्, जेठी पत्नीले भन्छन्, आफू मर्दा पनि मलाई दुःख छैन, छोरो मर्दा पनि दुःख छैन, धन सकियो भने पनि दुःख छैन, तर म एउटी पत्नी हुँ, मद्वारा पतिलाई पीडा भयो भने मलाई दुःख हुन्छ। यति चाहिँ हुनु पर्यो नि त पत्नीमा। त्यति पनि भएन भने पत्नी कसरी भयो त? अब दुइटैको कुरा हुन थाल्यो। कुरा हुँदा हुँदै वशिष्ठले भन्नुहुन्छ कि देवीले एउटा कथा सुनाउन थालिन्, एउटा कथा सुनाउन थालिन् र त्यो कथा बडा मार्मिक छ। र यो कथा सुन्नको लागि भोलिसम्म पर्खिनुपर्छ, किन कथा भन्न त अलिकति टाइम लाग्छ नि त। कथामा पस्यो भने एउटा कथा छ, आत्मार्थे निधने वापि। अब उहाँले यो सामुक्ता ताडिनोत्तेय बायसेन वरानने सक्यता तुङ्ग सम्पृष्टा न च सक्ता पलायितुम। पूर्व जन्मनि पत्नी च कौडिन्यस्य शुभानने। पूर्व जन्मकी पत्नी र यो जन्मको पत्नीसँग, पत्नी र पतिको व्यवहारसँग सम्मिलन हुने र पत्नीले के गर्दा चाहिँ पतित हुन्छन्, के गर्दा चाहिँ स्वर्ग प्राप्ति गर्छन्, यो एउटा सत्य घटना आधारित कथा तिमीलाई सुनाउँछु भन्नुहुन्छ। त्यसो भए यो कथा सुन्नको लागि तिमी आजको दिन त बस, अनि चित्त बुझेन भने भोलि जानु। ल ठिक छ, आज बस्छु, कथा सुनेरै जान्छु भनेर बस्न लागिन् भयो नि। ठिक छ, अब कथा भोलि हुन्छ। गोविन्द भगवानको राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम। भयो। हे राधे श्याम राधे श्याम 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 राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम।